नमस्ते, प्रवासी अनलाइन रेडियोको विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ आशा फाउन्डेसन नेपालकी संस्थापक अध्यक्ष आशा लामा। हजुर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आशा फाउन्डेसन नेपालले के कस्ता कार्यहरू गर्दै आएको छ, यो थोरै जानकारी दिनुहोस् न।
आशा फाउन्डेसन वाज स्ट्याब्लिस 2011मा। आशा फाउन्डेसन स्ट्याब्लिस गर्नेको पछि एउटा धेरै ठुलो उद्देश्य छ। म एउटा वैदेशिक रोजगार व्यवसाय हो, तर भए पनि एउटा सामाजिक संस्था मैले सुरु गर्नु बाध्य भएको कारण चाहिँ आजसम्म कुनै पनि सामाजिक संस्थाहरूले महिलाहरू चेलीबेटी जो घरेलु कामदारमा विदेश गइरहनु भएको छ उहाँहरूको समस्यालाई खोलेर बाहिर ल्याउनु भएन र मैले चाहिँ एउटा व्यवसायी भएर पनि यो समस्यालाई बाहिर ल्याउनुपर्छ भनेर आशा फाउन्डेसन सुरु गरेको।
यसबाट कति दिदीबहिनीहरू, कति महिलाहरू चाहिँ विदेश पठाइसक्नुभयो?
अहिले 2008देखि मेरो चेलीबेटीहरू 1500देखि 2000सम्म वैदेशिक रोजगारमा गइसक्नु भएको छ र जुनै पनि महिलाहरू मेरोबाट गएको छ उहाँहरू ट्रेनिङ लिएर मात्रै जानुभएको छ। बिना ट्रेनिङमा आजसम्म कुनै पनि एकजना दिदीबहिनी जानुभएको छैन।
कुन कुन देशमा जानुभएको छ उहाँहरू?
उहाँहरू साउदी अरबको हस्पिटलमा जानुभएको छ, डाक्टर सुलेमान अल हबिब हस्पिटल। त्यो चाहिँ साउदी अरबको नम्बर 1 प्राइभेट हस्पिटल हो र उहाँलाई अर्को चाहिँ दुबईमा त धेरै आउनु भएको छ ठुल्ठुलो कम्पनीको क्लिनिङ कम्पनीजमा र अर्को चाहिँ मलेसियामा जानुभएको छ। मलेसियाको एउटा धेरै ठुलो इलेक्ट्रोनिक कम्पनी छ इनारी टेक्नोलोजी भन्ने, त्यसमा चाहिँ मैले 200 जति महिला पठाएको छु। त्यहाँ चाहिँ they are very very secured छ। जस्तो अरू मलेसियामा हामीले चेलीबेटी जुनै कम्पनीमा पठाए पनि सही छ भन्नु चाहिँ सक्दैनौँ हामी, कम्पनी पनि हेर्नुपर्छ कहाँनिर चाहिँ चेलीबेटीहरू सुरक्षित हुनुहुन्छ भनेर।
घरेलु कामदारको रूपमा पनि पठाउनु भएको छ कि दिदीबहिनीहरूलाई?
न, घरेलु कामदारको त म विरोधी हो।
विरोधी हो भनेपछि दक्ष जनशक्ति उत्पादन गराएर दिदीबहिनीहरूलाई चाहिँ विदेश पठाइरहनु भएको छ। अनि यहाँले यस्तो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
प्रेरणा भनेको मैले के, समाजसेवा त मेरो मम्मीले, म बच्चादेखि मैले देखिरहेको मेरो मम्मीले गर्नुभएको होइन, र त्यो चाहिँ मेरो खुनमा छ। आइसे सोसियल वर्क मेरो ब्लडमा छ, या म कसैको पैसाले सोसियल वर्क गरेको पनि होइन, यो मेरो आफ्नो मेहनतको पैसाले मैले समाजमा केही गर्नुपर्छ, स्पेसली दिदीबहिनी। म एउटा वैदेशिक रोजगार व्यवसाय हुनाले चेलीबेटी चाहिँ मेरो लागि एउटा सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीको अन्तर्गत मैले काम गरिरहेको।
सुनिन्छ भिजिट भिसाबाट चाहिँ नेपाली दिदीबहिनीहरू विदेश गएर श्रम शोषणमा पर्छन्, घरेलु कामदारको रूपमा जान्छन् अनि शोषित हुनुपर्छ त्यहाँ गएर भन्ने सुनिन्छ। त्यसको लागि यहाँले केही कदम चाल्नुभएको छ कि छैन?
भिजिट भिसामा भन्दा पनि घरेलु कामदारको जुन सरकारले सिस्टम सुरु गर्नुभएको छ कि इन्डिभिजुअल भिसामा कि उसको कसैले एउटा भिसा दलालले पठायो त्यो भिसामा चेलीबेटी आउने यो प्रक्रिया जुन सरकारले गर्नुभएको छ त्यो नै गल्ती हो सरकारको। किनभने जो एउटा वैदेशिक रोजगारमा आज हजारौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू गइरहनु भएको छ कम्पनीमा, त्यसको लागि हजारौँ प्रोसिडियर्सहरू छ, गाह्रो छ पठाउनु, हरेक नियम कानुन मिलेर मात्रै पठाउनुहुन्छ। तर चेलीबेटी घरेलु कामदारका सरकारले किन एम्बेसीको एटेस्टेसनको आधारमा पठाउनुहुन्छ? केही चाहिँदैन उहाँलाई, रोक टोक कहीँ हुँदैन। यहीमा मैले कस्तो लागेको थियो भने यही जग्गामा there is a corruption भन्ने मलाई थाहा थियो र चेलीबेटीको नाममा आजसम्म घरेलु कामदारलाई चाहिँ ट्राफिकिङको रूपमा पठाइरहेको थियो। डेफिनेटली यो सही हो।
अब जो नेपालबाट आउँदै हुनुहुन्छ नि दिदीबहिनीहरू, नेपाली चेलीहरू, उहाँहरूलाई कस्तो सल्लाह सुझाव दिएर मात्रै विदेश जानुहोस् भनेर हजुरले चाहिँ सल्लाह दिँदै हुनुहुन्छ, जानकारी दिनुहोस् न।
मेरो आशा फाउन्डेसन चेलीबेटीलाई एउटा एम्पावरिङ प्रोजेक्टहरू गर्ने संस्था पनि हो र लर्न एन्ड अर्न भन्ने प्रोजेक्ट मैले चलाइरहेको छु। त्यहाँ चाहिँ मैले चेलीबेटीहरूलाई फ्रीमा एकोमोडेसन, फ्री ट्रेनिङ, सब टोटली फ्री गरेर मैले ट्रेनिङ गरेको छु। मैले यति आह्वान पनि गरेको छु सबैलाई, जो वैदेशिक रोजगार व्यवसायहरूलाई पनि भनेको छु, आशा फाउन्डेसनमा ल्याउनुहोस्, चेलीबेटीलाई ट्रेन गरेर पठाउनुहोस्। म चाहन्छु कि हरेक चेलीबेटी जो वैदेशिक रोजगारमा जानु चाहन्छ जानुहोस्, उहाँलाई रोकेर हामी काठमाडौँमा भोकै पेट बस भनेर त म त्यसमा प्रोत्साहन गर्ने होइन। जानुपर्छ, काम गर्नुपर्छ, कमाउनुपर्छ, बच्चाहरूलाई एडुकेसन दिनुपर्छ, it's a good positive step हो। तर उहाँहरूले केही सिकेर आउँदाखेरि उहाँ जुन दुःख काठमाडौँमा थियो त्यसको हजारौँ दुःख चाहिँ फेरि यो देशमा आएर भोग्नुपर्छ। त्यसै कारण ट्रेनिङ गरेर चाहिँ चेलीबेटी आउनु पर्यो।
ट्रेनिङ गरिसकेर दक्ष भइसकेपछि मात्रै विदेश जाने सल्लाह दिँदै हुनुहुन्छ। अब आगामी दिनहरूमा यो आशा फाउन्डेसन नेपालले अझै के गर्ने लक्ष्य राखेको छ?
अहिले त मैले एउटा महिला कामदारहरूको लागि एम्पावरिङ प्रोजेक्टहरू गरिरहेको छु। त्यसको साथसाथ मैले गाउँमा जनचेतना कार्यक्रमहरू 5वटा जिल्लामा चलाइरहेको छु। यो तर यो मेरो देशमा मेरो देशले चाहिँ तर आजसम्म मेरो कामलाई कहिले पनि पोजिटिभली हेर्नु भएको छैन, कहिले प्रोत्साहन गर्नु भएको छैन। कुनै पनि सङ्घ संस्था सेमिनारमा म एउटा वैदेशिक रोजगार व्यवसायी जसलाई चाहिँ हरेक वैदेशिक रोजगारको बारे थाहा छ, उहाँले कुनै पनि मलाई मेरो भोइस लिनु चाहिँ आजसम्म बोलाएको छैन। म त्यही कुरिरहेको छु यो देशले कतिसम्म नाटक गरेर बस्छ भनेर।
हजुरले 5वटा जिल्ला भन्नुभयो नि, त्यो कुन कुन जिल्ला पर्दछ?
This is Dhading, Rasuwa, Sindhupalchok, Kavre, Nuwakot यिनीहरू।
अलिकति पछाडिएको जिल्लालाई चाहिँ यहाँले प्राथमिकता दिनुभयो जस्तो लाग्यो नि।
डेफिनेटली आज यहाँले हेर्नु भने मैले आज जुन चाहिँ 1500 2000 चेलीबेटी वैदेशिक रोजगार पठाएको भनिरहेको छु, त्यसमा 80% तामाङ जनजातिकै चेलीबेटी छ। यसै कारण पनि म यसमा चाहिँ हाम्रो सरकारले धेरै नेग्लेक्ट गरेको छ भनेर म बुझ्छु। किन जुन 5वटा जिल्लाबाट यति केटीहरू शोषण होइन, वैदेशिक रोजगारमा जानु नराम्रो होइन, तर शोषण भएर त्यतिकै फर्केर आउनु भएको छ र त्यो कुरामा चाहिँ मलाई धेरै चित्त दुखिरहेको छ हाम्रो सरकारसँग। उहाँहरूले किन केही पहल गर्नु भएन आजसम्म? सरकार मात्रै होइन, इभन कुनै पनि एनजिओ आइएनजिओ जसले यति माइग्रेसनमा काम गर्नु भएको छ, सेल्टर होम मात्रै चलाइरहेछ। हाम्रो एम्बेसीले पनि सिर्फ सेल्टर होम चलाइरहेछ। सेल्टर होमको बदली एम्पावरिङ प्रोजेक्ट किन चलाउनु भएन?
यहाँले एकदमै देशमा जुन समसामयिक घटनामा आधारित कुरा गर्नुभएको छ, जो सरकारले गर्न नसकेको कार्य एउटा महिलाले गरेर देखाउनु भएको छ, यस्तो साहसी महिलालाई हाम्रो प्रवासी अनलाइन रेडियोको तर्फबाट मुरी मुरी धन्यवाद। यही कामनाको साथ म पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।
Thank you so much.